नमस्कार, नमो नमः। स्वस्थानी वाचन लिएर प्रतिदिन जस्तै आजको दिन पनि म ज्योतिषाचार्य गोविन्द पाण्डे उपस्थित भएको छु। फूल, चन्दन, अक्षता, दक्षिणा इत्यादिहरू, बेलपत्र हातमा लिएर हामी भगवती स्वस्थानी माताको आराधना गरिरहेका छौँ। एक महिनासम्म लामो यो व्रत उपासनाले हाम्रो घरमा सुख, शान्ति र समृद्धि दिनुहुन्छ भन्ने हामी कामना गरिरहेका छौँ। अवश्य पनि जनश्रुति अनुसार जनमानसमा जनविश्वास के रहन गएको छ भने भगवतीको केवल कथा श्रवणले मात्रै पनि र किताब घरमा राख्नाले मात्रै र उनको फोटो घरमा टाँस्नाले मात्रै र उनको आराधना मनमा चिताउनाले मात्रै पनि जनको कल्याण हुन्छ, घरमा सुख, शान्ति र समृद्धिका पाइलाहरू अगाडि बढ्छन् र सधैँ घरमा लक्ष्मीको वास हुन्छ र सुख शान्तिले वास गर्छन् भन्ने मान्यता रहन गएको छ। सोही अनुरूप शास्त्रहरूले पनि सोही नै बताइरहेका छन्। माघ महात्म्य अन्तर्गत स्कन्द पुराणमा रहेको यो स्वस्थानी व्रत कथालाई केवल नेपाली समाजमा मात्रै प्रचलित रहिरहेको पाइन्छ भने आउनुहोस्, आज हामी 13औं अध्यायमा प्रवेश गरिरहेका छौँ। 13औं अध्यायका कथावस्तुहरू के कस्ता छन्, आउनुहोस् सबैभन्दा पहिला हातमा फूल, चन्दन, अक्षता लिएर अवश्य पनि हामी ध्यानमा लागौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी मैया की जय हो, श्याम सदाशिव भगवान की जय होस्, अगस्त्य मुनि की जय होस्, सम्पूर्ण देवी देवताहरूको जय होस्, सम्पूर्ण तीर्थहरूको जय होस्। अब हामी हातमा भएको फुल चन्दन अक्षतालाई पुस्तकमा चढाउँदै हामी त्रयोदशौं अध्याय अर्थात् चाहिँ 13औं अध्यायमा हामी चाहिँ प्रवेश गरिरहेका छौँ। आउनुहोस्, अवश्य पनि हामी कथा श्रवणतर्फ। पार्वती विवाह उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र पार्वतीले श्री विष्णुको उपदेश अनुसार सखी समेत भई हात गोडाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन् र महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा ध्यान जप र स्तोत्र पाठ गरिन्। देवराज इन्द्रले त्यो समाचार पाएर देवताहरूसित भने, हे देवताहरू हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो, किनकि हिमालयकी पार्वतीले महादेव स्वामी पाएपछि उनका गर्भबाट पुत्र जन्मनेछन्। तिनै कुमारले हाम्रो शत्रु तारकासुरलाई नाश गरेर मारिदिनेछन्। हामी अमरावतीमा प्राप्त गर्नेछौँ, राजभोग सुख गर्नेछौँ। फेरि महादेव सती मर्नाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण सकेर उत्तरापन्थमा काम क्रोध लोभ मोह मात्सर्य त्यागी सम्पूर्ण इन्द्रियहरू तिनै तहबाट बाँधी बन्दी गरी केवल ब्रह्ममा चित्त लगाइकन ठूलो कष्टले तपस्या गरिरहेका छन्। अतः महादेवलाई तपस्याबाट च्युत गराई फेरि काम क्रोध लोभ मोह मात्सर्यको उपाय के होला? यति सुरराज देवेन्द्रले भनेको सुनि, हे देवेन्द्र, यो काम गर्न कामदेव बाहेक अरू कसले सक्दैन। अतः कामदेवलाई महादेवको हृदयमा कामबाण प्रहार गरेर आउन्। यति देवताहरूको कथन सुनि देवेन्द्रले स्वीकार गरी महादेव कामदेवलाई डाक्न तुरन्त वायुलाई पठाउनु भयो र वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाई लिएर आए। अनि कामदेवले देवेन्द्रलाई मलाई के कामले ढाक्नुभयो भनी सोधे। इन्द्रले भने, हे कामदेव, सतीदेवी मर्नाले महादेव उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह मात्सर्य त्यागिकन सम्पूर्ण इन्द्रिय रोकिकन परब्रह्म परमात्मामा चित्त लगाइकन तपस्या गरिरहेका छन्। महादेव बिना यो संसारको रक्षा कसले गरला? अत तिमी त्यहाँ गई महादेवलाई काम बाण हानी फेरि काम क्रोध लोभ मोह मात्सर्यमा ल्याई। यति सुरेन्द्रको आज्ञा सुनि हुन्छ भनी आफ्नी पति रति समेत लिई उत्तरापन्थमा गए। हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर पहिले शिवलाई साष्टाङ्ग प्रणाम दण्डवत गरी सुरराज देवेन्द्रको आज्ञाले कामबाण कानसम्म खिची मर्मस्थानमा ताकेर प्रहार गरी। अनि महादेवले थाहा पाएर क्रोधित भइकन सहसा आँखा उगारेर हेर्नासाथ तिनै नेत्रबाट अग्निका ज्वाला निस्की कामदेवलाई भस्म पारिदियो। तब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि अनेक प्रकारले शोक गर्दै शिवजीका पाउमा परेर बिन्ती गरिन्, हे प्रभु, यो अपराध मेरा स्वामीको होइन, देवराज इन्द्रको हो। इन्द्रको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेको हो। हे जगदीश्वर, मदेखि प्रसन्न भई स्वामीलाई दान दिनुहोस्। हे शम्भो, हजुर दुष्टजनको संहार र साधुजनको रक्षा गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरको स्तुति गर्न शेषनाग र सरस्वतीले पनि सक्दैनन् भने म जस्तीले कसरी सक्नेछु? हे भक्तवत्सल, मलाई विधवा नतुल्याउनुहोस्, स्वामीको वचन दान दिनुहोस्, स्वामीको जीवन दान दिएर मलाई सन्तुष्ट पार्नुहोस्। रतिले यति भनेको सुनेर, यस्तो स्तुति गरेको सुनेर महादेवलाई दया लाग्यो र आज्ञा भयो, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दैनौ। द्वापर युगको अन्त्यमा विष्णु भगवानले अवतार लिने नै छन्। तिम्रो स्वामी तिनै कृष्णका पुत्र प्रद्युम्न जन्मिने छन् अनि तिमी दुवैको भेट होला। अहिले दुःख नमानी घर जाओ। महादेवले यति आज्ञा भएको सुनि रतिले जो आज्ञा भनी शिवलाई दण्डवत प्रणाम गरी घर फर्किन्। त्यसपछि महादेवले सतीदेवीलाई सम्झी कहाँ जन्म लिइन् होला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्म लिएकी श्री महादेवलाई स्वामी पाऊ भनी नाना तीर्थव्रत जप धर्म आदि गरेको र विष्णुले उपदेश दिएर श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब उनको चरित्र हेर्छु भनी देवेन्द्रको रूप धारण गरी हातमा वज्रले ऐरावत हात्तीमा चढेर पार्वतीको व्रत गरेको स्थानमा पुग्नुभयो। महादेव कस्तो समयमा पुग्नुभयो भने सम्पूर्ण व्रत सकिएर हातमा अर्घ लिई, हे ईश्वरी, निराकार रूप हजुरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण व्रत तिमी, सम्पूर्ण सृष्टि तिमी, संहार गर्ने पनि तिमी, पञ्चमहाभूत सत्व रज र तम पनि तिमी, यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी तिमी, आदि शक्ति पनि तिमी, कालस्वरूप पनि तिमी, आदि मध्य र अन्त्य पनि तिमी, यस्ती अव्यक्त स्वरूप भएकी तिम्रो गुणगान गर्न शेष र सरस्वतीले पनि नसकेको म कसरी सक्नेछु? मेरो पूजाले प्रसन्न हौ भनी अनेक प्रार्थना गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव टुप्लोक्क पुग्नुभयो। तब पार्वतीले देखेर यथायोग्य सत्कार गरी, हे देवराज, के कामले पाग्नुभयो, आज्ञा होस् भनिन्। र इन्द्र स्वरूप महादेवले आज्ञा भयो, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भए। महादेव स्वामी पाऊ भनी तिमीले यो व्रत गर्यौ, तर ती महादेव कस्ता भने बौलाहा जस्ता महानिर्घिनी, नागका गहना लगाउने, बाघको छाला कम्मरमा बेरेका, भूत प्रेत प्रथम गण साथली, बुढो साँडेमा गोरुमा चढेर दाहिने हातमा डमरू बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाई निर्लज्ज झैँ डुल्ने र अघोर मूर्ति भई शमशानमा बास गर्ने तिमी भने यस्ती परम सुन्दरी छेउ तिमीलाई, यस्ती सुन्दरीलाई त्यस्ता महादेव स्वामी कदापि योग्य छैनन्। म सम्पूर्ण देवताको राजा हुँ, बरु मलाई स्वामी तुल्याउ, स्वर्गकी रानी भएर अलभ्य सुख भोग गर। यति इन्द्र स्वरूप महादेवको आज्ञा भएको सुनि पार्वती रिसले चुर भइकन भन्न लागिन्, हे पापिष्ट देवेन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर महादेवको निन्दा गर्यो। म यो सहन सक्दिनँ, अब म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन् र इन्द्र स्वरूप महादेव डराइकन, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्नका लागि इन्द्रको रूप धारण गरेर आएको हुँ। धन्य तिम्रो भक्ति, तिम्रो तपस्याले म सन्तुष्ट भएँ भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरिन्। अनि हे जगदीश्वर, मैले अनेक व्रत धर्म यज्ञ जप गरेँ, तैपनि हजुरको दर्शन पाइन। आज वैकुण्ठनाथ विष्णुको उपदेशले गरेका श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन पाएँ। अब श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गरौँ भनी बिन्ती गरिन्। अनि महादेव प्रसन्न भई श्री पार्वती कन्यादान लिन भनी हिमालय पर्वतका घरमा जानुभयो र हिमालय पर्वतले महादेव आउनुभएको देखि आफ्नै पुत्रीले महादेव स्वामी पाउन लागि भनी बडो हर्ष मानी आफ्नी स्त्री मेनकासित भने, हे स्त्री, हामी धन्य रहेछौँ। पार्वती कन्यादान लिन स्वयं महादेव आउनुभयो। अब कन्यादानको सामग्री तयार पार भनी अराए। अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी लग्न विचार गरेर अक्षय तृतीयाको दिन लग्न ठहराइकन सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा उपस्थित भई यज्ञमा बसाले। ब्रह्माजी यज्ञ गराउन लागे, अन्य ब्राह्मणहरू वेद पाठ गर्न लागे, अप्सराहरू नाचगान गर्न लागे। देवकन्या, यक्षकन्या, नागकन्या, दैत्यकन्या आदि नाना वस्त्र अलङ्कारहरू पहिरिकन ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भनी पार्वती कन्यादान दिएको हेर्न लागेका थिए। हिमालयकी पत्नी मेनकाले पनि पार्वतीलाई सुगन्धित लेप लगाई हिरा मोती मणिमाणिक्य आदि रत्न जडेका गहना र वस्त्रहरू पहिराइकन श्रृङ्गार गरेर राखेकी थिइन्। त्यस बखतमा पार्वती भन्दा राम्री तिनै लोकमा कोही पनि देखिएनन्। मंगल गीत गरी हातमा जौतिल कुश लिई हिमालय पार्वतीको हात समाई मेनकाले सुवर्णको कमण्डलुबाट जलको धारा लगाई श्री कन्यादानको संकल्प पढ्दा हिमालयले सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नी पुत्री कन्यादान दिन तयार छु। हजुरको गोत्र के हो? बिना गोत्रले गरेको काम अधुरो हुन्छ, शुभ कर्मको फल पनि प्राप्त हुँदैन भनी शास्त्रहरूले को कथन छ। हिमालयको त्यस्तो प्रश्न सुनि महादेव केही पनि उत्तर नदिकन दिन नसकिकन लाज मानी अधोमुख गरेर बसिरहनुभयो। हिमालयले पनि पार्वतीको हात समाती महादेवको मुखमा हेरिरहेर विष्णु प्रभृत समस्त देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य नाग आदि सबैले पनि त्यसै हो भन्न सकेनन्। के गर्ने कसो गर्ने दुधारमा परे। त्यसै मौकामा नारद मुनि सतीदेवीका हाडको यन्त्र बनाई शिवगीत गाउँदै हिमालय कहाँ पुग्नुभयो र सबै कुरा सुनेपछि, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति संहार गर्दछ, जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश्वर हुन्छन्, त्यस्ता आदि पुरुष यिनै हुन्। यिनका माता पिता छैनन्, जात पनि छैन र गोत्र पनि छैन, सर्वव्यापी पनि यिनै हुन्। 33 कोटी देवताका माता पिता पनि यिनै हुन्। 14 भुवनमा भएका समस्त जीवात्माका हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका पनि यिनै हुन्। निरञ्जन निराकार पनि यिनै हुन्। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र सरस्वती स्वयंले पनि नसकेको म कसरी सकुला? अतः शङ्का नमानी जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ। नारद मुनिले यति भनेको सुनि सम्पूर्ण देवता यक्ष गन्धर्व नाग किन्नर आदिहरूले नारद मुनिले सत्य भन्नुभयो भन्दै समर्थन गरे। अनि हिमालयले महादेवलाई पार्वती कन्यादान दिए। पार्वती महादेवको गलामा फुलको माला पहिराइन् र 3 पल्ट प्रदक्षिणा गरिन् र पाउमा ढोगिदिइन्। हिमालयले पनि आएका जति सबै हे देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग आदिलाई भोजन गराएर यथायोग्य दक्षिणा दिएर त्यसपछि सबैले हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, तिमी झैँ भाग्यमानी यो सात द्वीप नवखण्डमा पनि कोही भेटिएको छैन, भेटिन पर्ने दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको सार्थक भयो, तिम्रो जन्म सफल भयो। किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन पाउन सक्दैनन्, उनैलाई तिमीले ज्वाइँ रूपमा पायो, हामी कृतार्थ भयौँ। अब बिदा पाए आफ्ना आश्रम जाने थियौँ।
निमन्त्रणा पाएका सबैले भनेपछि हिमालयले आदरपूर्वक सबैलाई विदा गरिदिए। सबै आफ्ना आश्रममा जाँदा भए। जय जय श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां पार्वती विवाह वर्णनम नाम त्रयोदशोत्सवः सम्पूर्णम्। अब भने हातमा फूल चन्दन अक्षता लिएर फेरि हामी अन्तिमको ध्यानतर्फ लाग्छौँ। ध्यान गर्दाखेरि हातमा जे छ त्यही लिनु पर्दछ। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी मैया की जय। अतः श्रद्धालु भक्तवृन्द, आजको कथा यहीँ समाप्त भएको छ। म ज्योतिषाचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते।